नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओली केही दिनमै अस्पतालबाट डिस्चार्ज हुने, एक महिना पूर्ण रूपमा आराम गर्न चिकित्सकको सल्लाह, सामान्य अवस्थामा फर्किन कम्तीमा 6 महिना लाग्ने। सत्तारुढ नेकपाभित्र दुई अध्यक्षको विवादमा वरिष्ठ नेता नेपालको भूमिका निर्णायक, नेपाललाई आफूतिर तानेर बलियो बन्ने दुवै पक्षको रणनीति। सेयर बजारमा 86 अंकको गिरावट, तीनपटक सर्किट ब्रेक लागेपछि सवा दुई घण्टामै कारोबार बन्द, डलर र सुनको मूल्य भने बढेको बढै। चीनमा संक्रमितको संख्या उल्लेख्य रूपमा घट्यो, राष्ट्रपति सी चिन फिङ कोरोना प्रकोपको उद्गमस्थल वुहानमा। र त्रिभुवन आर्मी आहा रारा गोल्डकपको सेमीफाइनलमा संकटा 3-0ले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भएकाले केही दिनभित्रै डिस्चार्ज गरिने भएको छ। तर प्रधानमन्त्री ओलीको सक्रिय जीवनयापनका लागि भने कम्तीमा 6 महिना आराम गर्नुपर्ने चिकित्सकहरूले जनाएका छन्। त्रिवि शिक्षण अस्पतालमा दोस्रो पटक मृगौलाको प्रत्यारोपण गरेका प्रधानमन्त्री ओली एक सातादेखि अस्पतालमै उपचाररत छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा चिकित्सकहरूले स्वास्थ्यमा अपेक्षित सुधार भएकाले एक दुई दिनपछि उनलाई डिस्चार्ज गर्ने तयारी भएको जानकारी दिए। तर डिस्चार्ज भएपछि प्रधानमन्त्रीले एक महिनासम्म पूर्ण सावधानी अपनाउनु पर्ने र सक्रिय कामकाजमा फर्कन 6 महिनासम्म पर्खनुपर्ने चिकित्सकको सुझाव छ।
अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नि हामीले अहिले सल्लाह दिँदैनौँ, तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट, सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू, खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँ सँग चाहिँ नि अहिले अलिकता जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकता रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे, साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ।
प्रधानमन्त्री निवास बालुवाटारमा स्वास्थ्य सुरक्षाका सबै संयन्त्र मिलाइसकेपछि मात्रै डिस्चार्ज गर्न परिवारले आग्रह गरेको पनि चिकित्सकहरूले जानकारी दिए। पत्रकार सम्मेलनमा उपचारमा संलग्न चिकित्सकहरूले मुलुकको कार्यकारी प्रमुखको उपचार गर्न पाउँदा खुसी लागेको बताएका थिए। पत्रकार सम्मेलनमा उपचारमा संलग्न अस्पतालका विभागीय प्रमुखहरूले आफ्नो अनुभव सुनाएका थिए। उनीहरूले मृगौलादाता समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा समेत सुधार भइरहेको जानकारी दिए। सत्तारूढ दल नेकपाको नेतृत्वमा आन्तरिक खिचातानी बल्झिँदै जाँदा वरिष्ठ नेता माधव कुमार नेपाल मध्यस्थकर्ताको भूमिकामा देखिन थालेका छन्। अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीचको विवादलाई मत्थर पार्न सक्रिय वरिष्ठ नेता नेपाल नेतृत्वको शक्ति सङ्घर्ष मिलाउँदै आफ्नो भूमिका बढाउने प्रयासमा छन्।
पूर्व एमालेको महासचिवका रूपमा झन्डै 12 वर्ष एक छत्र पार्टी हाँकेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यतिखेर नेकपाको चौथो वरीयतामा छन्। तर पार्टी अध्यक्षद्वय प्रधानमन्त्री ओली र पुष्पकमल दाहालबीच टकराव बढेपछि यतिखेर वरिष्ठ नेता नेपाल निर्णायक हुने देखिएको छ। नेता नेपाल पछिल्लो विवादमा वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने गरी अध्यक्ष दाहालको पक्षमा उभिए। तर गौतमका बारेमा सचिवालयले गरेको विवादास्पद निर्णय लगतै ओलीसँग लामो छलफल गरे। त्यसपछि दाहालसँग पनि निरन्तर भेटघाट गरी मध्यम मार्ग खोज्न प्रयासरत छन्।
जति पनि बेला पार्टीमा सङ्कट आउँछ, यो वा त्यो समूहका, यो वा त्यो कोणमा रहेका साथीहरूले आशापूर्ण नजरले हेर्ने माधव नेपालतिर नै हो। पार्टीमा पछिल्लो अवस्थामा देखा परेका घटनाक्रमहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने माधव नेपालबाट बढी समन्वय र सन्तुलनकारी नेतृत्वको त्यो खालको भूमिकाको अपेक्षा गरेको देखिन्छ। उहाँले चाहे शान्ति प्रक्रियालाई अगाडि बढाउँदा भनौँ, चाहे जनआन्दोलनलाई अगाडि बढाउँदा, पार्टी एकतालाई अगाडि बढाउँदा सबै कोणहरूमा आफूलाई त्यसरी चाहिँ प्रस्तुत पनि गर्नुभएको छ र त्यसमा अपेक्षित सफलता पनि प्राप्त भएको छ।
त्यसो त दुई अध्यक्षबीचको सङ्घर्षमा नेता नेपाल जता ढल्कियो उतै पल्ला भारी हुने स्थिति छ। ओली पक्षले नेपाललाई पूर्व एमाले र खास गरी मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद पक्षधर पंक्ति एक ठाउँमा हुनुपर्ने भन्दै आफूतिर तान्न खोजिरहेको छ।
उता दाहाल पक्षले भने संस्थापन पक्षको कार्यशैली विरुद्ध एक हुनुपर्ने भन्दै नयाँ प्रकारको शक्ति समीकरणका लागि नेपाललाई आफ्नो कितामा उभ्याउन खोजेको छ। दुवै पक्षले अहिले भन्दा प्रभावशाली भूमिका दिन सकिने प्रस्ताव पनि नेपाललाई गरिरहेको नेताहरूको भनाइ छ। तर नेता नेपालको भूमिका झट्ट हेर्दा सकारात्मक देखिए पनि दीर्घकालीन नहुने कतिपय विश्लेषकको बुझाइ छ।
माधव नेपालको क्याम्पबाट भनेको उहाँले यताउता कुराकानी त गरेको देखिन्छ, कुराकानी मिलाएको पनि देखिन्छ, यसपालि पनि कुराकानी मिलाउनुको लागि उहाँले भूमिका खेलेको देखिन्छ। तर उहाँको क्याम्प भनेको केपी ओली क्याम्प होइन, प्रचण्ड क्याम्प हो। त्यसमा उहाँले सहायक भूमिका निभाएको देखिन्छ। केपी ओलीले सरलतासँग कुरा राख्ने मान्छे खोज्यो भने त्यो मान्छे झलनाथ खनाल पनि हुन सक्दैन, त्यो मान्छे वामदेव गौतम पनि हुन सक्दैन, अब प्रचण्ड त नहुने नै भयो होइन। त्यो मान्छे भनेको माधव नेपालै हो।
नेकपा नेतृत्वको शक्ति सङ्घर्षमा वरिष्ठ नेता नेपाल मध्यस्थकर्ता बनेर विवाद समाधानका सूत्रधार बन्छन् कि दुवै अध्यक्षका दूतमै सीमित हुन्छन्, त्यो प्रतीक्षाकै विषय छ। तर आफू बलियो बन्न दुवै अध्यक्षलाई नेपालको साथ चाहिएको छ। यस हिसाबले नेता नेपाल निर्णायक ठाउँमा देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ।
सभामुख अग्नि सापकोटाले दुई देशबीच थाती रहेका विषय समाधानका लागि भारतको ध्यानाकर्षण गराएका छन्। नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्रासँगको शिष्टाचार भेटमा सभामुख सापकोटाले थाती रहेका विषय उठाएका हुन्। राजदूत क्वात्राले सभामुख सापकोटालाई कार्यकालको शुभकामना दिन आज बिहान सिंहदरबार पुगेका थिए। सभामुख सापकोटाले क्वात्रालाई पनि बधाई र शुभकामना दिँदै भारत नेपालको असल छिमेकी भएको र दुई देशबीच केही छलफल गर्नुपर्ने विषय रहेको बताए। दुवै देशमा बलियो र स्थायी सरकार रहेकाले यी विषय सल्टाएर सम्बन्ध विस्तार गर्न विरलै प्राप्त हुने अवसर रहेको सापकोटाको भनाइ थियो। जवाफमा राजदूत क्वात्राले छलफलका माध्यमबाट दुई देशबीचका समस्या समाधान गर्न सकिने बताएको सभामुखको सचिवालयले जनाएको छ। नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको क्षेत्र भारतले आफ्नो नक्सामा समावेश गरेपछि दुई देशबीच सीमा विवाद रहँदै आएको छ। सरकारले कोरोना प्रभावित क्षेत्रबाट आएपछि आफै क्वारेन्टाइनमा बस्न अनुरोध गरेको छ। चीनको वुहानबाट उद्धार गरिएकालाई जस्तै सबैलाई क्वारेन्टाइनमा राख्न नसकिने सरकारको भनाइ छ। कोरोनाबाट अति प्रभावित 8 मुलुकबाट आउने हरेक व्यक्तिले स्वास्थ्य प्रमाणपत्र अनिवार्य देखाउनु पर्ने र घरमै 14 दिनसम्म आफै क्वारेन्टाइनमा बस्नुपर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताए। नेकपाकै युवा संगठनको ध्यानाकर्षण पत्र बुझ्ने क्रममा मन्त्री ढकालले विदेशबाट आउने सबैलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था सरकारले गर्न नसक्ने भएकाले विश्व स्वास्थ्य संगठनको मापदण्डमा रहेर आफै क्वारेन्टाइनमा बस्नुपर्ने बताएका हुन्।
त्यो चाहिँ जो चीनबाट विद्यार्थीहरू ल्याए जस्तै सरकारले गएर ल्याइदिने, सरकारकै सबै व्यवस्थापनमा गर्ने भन्ने कुरा नभएर अब चाहिँ सेल्फ क्वारेन्टाइनमा मान्छेहरू बस्नुपर्छ। WHO को एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र बस्नु पर्यो। दिनैपछि ज्वरो आएको छ छैन त्यो नाप्न त सकिहाल्छ, त्यसमा दूरी कति मेन्टेन गर्ने, के खाने, परिवारको सदस्यहरूसँग कस्तो बिहेभ गर्ने, के गर्ने के नगर्ने, त्यो एउटा प्रोटोकल हामीले तयार गरेका छौँ। त्यसको आधारमा उहाँहरू बस्नुपर्छ।
संक्रमण देखिने व्यक्तिको उपचारको जिम्मा भने सरकारले लिने उनको भनाइ छ। उनले संक्रमण रोक्नका लागि सतर्कता अपनाउने विषयमा सरकारले सर्वदलीय बैठक बोलाउने तयारी गरेको समेत जानकारी दिए। सरकारले कोरोनाबाट अति प्रभावित चीन, Korea, Italy, Iran, Japan, France, Germany, Spain लगायत 8 मुलुकबाट आउने हरेक व्यक्तिले स्वास्थ्य प्रमाणपत्र देखाउनु पर्ने व्यवस्था गरेको छ। यसैबीच कोरोना भाइरसको संक्रमण फैलिन नदिने तयारीका लागि विश्व ब्याङ्कले नेपाललाई करिब 3 अर्ब रुपियाँ बराबरको सहयोग दिने प्रतिबद्धता जनाएको छ। जनप्रतिनिधिको सर्वोच्च संस्था संसदका 2 वर्षका अनुभव खासै सुखद छैनन्। सरकारको छाया भएकोदेखि प्रभावहीन बन्दै गएको आरोप संसदले सहनु परेको छ। त्यसमाथि गणपूरक संख्या नपुगेर संसद बैठक नै स्थगित हुने अवस्था आएको छ। यही सन्दर्भमा संविधानविद सूर्य ढुङ्गेललाई सहकर्मी डीपी उपाध्यायले सोधेका छन्, संसदलाई गतिशील बनाउन सभामुख र दलहरूको भूमिका कस्तो हुनुपर्छ?
संसदमा राष्ट्रिय मुद्दाहरूको छलफल र जनजीविकाका सवालहरू उठ्नु कति जरुरी छ?
हाम्रो सङ्घीयतामा त सङ्घीय संसद भनेपछि दुइटै, यो प्रतिनिधि सभा मात्र होइन, राष्ट्रिय सभा पनि, दुइटै जनप्रतिनिधिहरूको विचार, जनप्रतिनिधिहरूको आवाज, जनप्रतिनिधिहरूको आवश्यकता, जनप्रतिनिधिहरूका समस्या सँगसँगै राष्ट्रिय विषयवस्तुमा पनि त्यो एउटा अभिव्यक्त गर्ने छलफल हुने एउटा थलो हो। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि मैले हाम्रो दुई तिनवटा कुरामा चाहिँ हामीले कमी देखाएको छौँ। त्यस कारणले यो संसदकोमा उपस्थिति कम हुनु नै एउटा संसद कसरी चलिरहेछ भन्ने कुरा देखिने एउटा सङ्केत हो। त्यो हेर्दाखेरि चाहिँ निश्चय नै तपाईँले भने जस्तो त्यति प्रभावकारी देखिँदैन। कुनै पनि विषय उठ्यो र त्यो उठिसकेपछि त्यो विषयलाई अगाडि बढ्दै बढ्दै त्यसलाई एउटा निष्कर्षमा पुर्याउने प्रयास संसदमा भएको देखिँदैन। उठ्छ, हराउँछ।
सभामुखले अब म संसदलाई गति दिन्छु भनिरहनु भएको छ पछिल्लो समयमा र त्यसको केही प्रयास गरेको हो कि भन्ने छनक पनि देखिन्छ। तर त्यही बेला एक सातामा 4 पटकसम्म कोरम नपुगेर संसद रोकिन्छ।
उहाँहरूको बानी के परिसक्यो भने सही गर्ने हिँड्ने है। अब त्यो चाहिँ एउटा त्यसमा म एउटा कुरो के भन्नु मैले जरुरी ठान्छु भने ती सदस्यहरू कुन बेला जान्छन् भने जब सम्बन्धित पार्टीको अगुवा, त्यो दलका अगुवा गएर दिनभरि त्यो संसदमा बस्छन् कि बस्दैनन्, मन्त्रीहरू बस्छन् कि बस्दैनन्, अनि त्यो जब दलका नेतै बस्दैन भने अनि त्यसो अरू बसेनन् भनेर त हामीले केही चिन्ता लिनु। त्यस कारणले मलाई के लाग्छ भने पार्लियामेन्टको भ्यालु बढाउने, त्यो पहिला पहिला तपाईँको इन्डियाको पनि हेर्नुहोस्, तपाईँको उसको साउथ अफ्रिकाको पनि हेर्नुहोस्, यी नेपालमा पनि पहिलेको संसदहरूमा के थियो भने तपाईँको त्यसका सिनियर मोस्ट नेताहरू गएर प्रत्येक दिन कम्तीमा 1 घन्टा संसदमा उनीहरू जुन दिन संसदको बैठक बस्छ उनीहरू गएर उपस्थित हुन्थ्यो। मूल दोषी जो सिनियर मोस्ट, जो एक्सपिरियन्स भइसकेका र जुन सम्बन्धित दलका नेताहरूले संसदको गरिमा बढाउन जबसम्म प्रयास गर्दैनन्, यस्तो तपाईँको के भने यो झन् पातैले जान्छ।
यसैमा सँगै जोडिएर आउँछ संसदमा एउटै पार्टीको करिब 2/3 नजिकको शक्ति छ र बितेका 2 वर्षलाई हेर्ने हो भने संसद सरकारको छाया भयो भन्ने आरोप लागिरह्यो।
किन रुलिङ पार्टी भने पार्टी भन्ने बित्तिकै सरकारले जे भन्यो त्यही गर्ने भन्ने त होइन नि। सरकारको छायाको रूपमा भन्दा पनि किन सांसदहरू एउटा असहमत हुँदा हुँदै पनि विषयवस्तुमा यो संसदप्रति आकर्षित हुन सकेनन् भन्ने कुरा चाहिँ के छ भने सरकारको, किन सरकारको बारेमा उनीहरूले खुलेर बाहिर बोल्न सक्छन्, किन तपाईँको भित्र संसदमा त्यो इस्युहरू ल्याउन सक्दैनन्? त्यो कुरा चाहिँ के भने विचारणीय छ र त्यो कुरा चाहिँ किन हुन सकेन भन्ने कुरा पनि मलाई लाग्छ सभामुखको लागि ज्यादै एउटा उपयुक्त विषयवस्तु हुनसक्छ।
के हाम्रा सांसदहरू रचनात्मक नहुन सकेका हुन्, सत्ता विपक्ष दुइटै?
हामी एकातिर के देख्छौँ भने दुईटै पार्टी, इभन रुलिङ पार्टी पनि र अपोजिसन पार्टी पनि, उनीहरूलाई संसदको भूमिका भन्दा पनि राष्ट्रिय विषयवस्तु भन्दा पनि दलीय विषयवस्तु, दलभित्रका विभाजन र दलका आफ्नै समस्याले ग्रसित देखिनु भएको छ। अब जुन रुलिङ पार्टी 2/3 मेजोरिटी हुँदा हुँदै पनि आफ्नै आन्तरिक उसबाट समस्याबाट ग्रसित हुन्छ र त्यो विषयबाट ऊ पीडित हुन्छ भने त्यसले संसदमा भूमिका राम्रो खेल्न सक्दैन। आफ्नै सदस्यहरूलाई समर्थक मात्रै भन्दा पनि राष्ट्रिय विषयवस्तुमा सशक्त रूपमा के भने एउटा पार्लियामेन्टेरियनको रूपमा, एउटा संसदीय दलको सदस्यको हिसाबले, संसदको सदस्यको हिसाबले सक्रिय बनाउनको लागि राष्ट्र पार्टीले, रुलिङ पार्टीले र अपोजिसन पार्टीले पनि बाहिर उनीहरूलाई सशक्त बनाउनको लागि, उनीहरूलाई सक्रिय बनाउनको लागि, उनीहरूलाई त्यो ओरिएन्टेसन दिनको लागि के भूमिका खेलिरहेछ भन्दाखेरि हामी केही पनि देख्दैनौँ।
पछिल्ला वर्षहरूमा यसको अर्को एउटा पाटो संसदको गरिमा, त्यसको ओज भन्छन्, खस्किँदो छ भन्छन् आलोचकहरू।
प्रत्येक सदस्यले म जनप्रतिनिधि हुँ, म निर्वाचित भएर आएको छु, मैले जनताप्रतिको जिम्मेवारी पुरा गर्नुपर्छ, म भनेपछि त्यो सरकारप्रतिको जुन हाम्रो संसदप्रतिको संविधानप्रतिको जिम्मेवारी पुरा गर्न जनतामा जुन प्रतिबद्धता जाहेर गरेका कुराहरूलाई मैले अभिव्यक्त गर्नुपर्छ र पुरा गर्नुपर्छ भन्ने कुरा पहिले प्रत्येक संसदले नै महसुस गरेर आफै मेहनत गर्न खोज्ने हो भने त्यसको एउटा नयाँ रूप आउन सक्छ। जनताका आवश्यकता र तपाईँको एउटा राष्ट्रको आवश्यकता अनुसार आफूलाई बढी सशक्त, बढी प्रभावकारी, बढी तपाईँको ज्ञानयुक्त बनाउने कोसिस एकातिर सदस्यको पनि हुनुपर्छ। अर्को के भने पार्लियामेन्ट्री दल, त्यो पार्लियामेन्ट्री दलका नेता उपनेताहरू छन्, सचेतकहरू छन्, उनीहरूबाट पनि के छ हामी देख्छौँ सचेतक उपसचेतक बोलिरहेको हुन्छन्, तर पार्टीका अरू नेता अरू कसैले पनि बोलिरहेको हुँदैन।
कोरोना भाइरसको संक्रमणको त्रासका कारण तराईमा आज मनाइने फागु पर्वको खासै रौनक देखिएन।
मिथिला क्षेत्रमा होलिका दहन गरेको भोलिपल्ट फागु खेल्ने प्रचलन रहे पनि यस वर्षको होलीमा सामान्य रङ अबिर बाहेक चहल पहल देखिएन। समूहगत रूपमा होली खेल्ने प्रचलन रहे पनि यसपटक परिवार र आफन्तबीच सामान्य रूपमा मात्रै होली मनाइएको हो। बाँके, सुनसरी, मोरङ र उदयपुरमा स्थानीय प्रशासनले समूहगत रूपमा होली नखेल्न सूचना नै जारी गरेपछि सहर बजारमा होलीको उल्लास विगतका वर्षमा जस्तो देखिएन। पश्चिम तराईका कैलाली, कञ्चनपुरदेखि जनकपुर, बारा, पर्सा, सप्तरी सहितको झापासम्मै होलीको चहलपहल सामान्य मात्र रह्यो। स्थानीय संयमित हुँदै छिटपुट होलीमा रमाए। प्रदेश 2 मा भने भोलि पनि होली मनाउने गरिन्छ। फागु पर्वकै अवसरमा 2 नम्बर प्रदेश सरकारले आज र भोलि सार्वजनिक बिदा घोषणा गरेको छ। त्रेतायुगमा हिरण्यकश्यपका पुत्र प्रहलादलाई उनकी फुपू होलिकाले आगोमा भस्म गर्न खोज्दा होलिका आफै भस्म भएकी तर विष्णु भक्त प्रहलादलाई केही नभएको पुराणमा उल्लेख छ, जसलाई असत्यमाथि सत्यको जितको प्रतीकका रूपमा पनि लिने गरिन्छ। कोरोना भाइरसको प्रकोपका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 30% घटे पनि नेपाली उपभोक्ताले त्यसको महसुस गर्न सकेका छैनन्। नेपाल आयल निगमले मूल्य घटाएर उपभोक्तालाई राहत दिने भन्दा मुनाफामै रमाइरहेको छ।
एक महिना अघि विश्व बजारमा प्रति ब्यारेल कच्चा तेलको मूल्य 52 अमेरिकी डलर थियो, तर त्यो मूल्य मंगलबार प्रति ब्यारेल 34 डलर छ। कच्चा तेल धेरै उत्पादन गर्ने रुस र साउदी अरेबिया बीच मूल्य युद्ध भइरहेकाले मूल्य अझै घट्ने देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दो क्रममा रहे पनि नेपाली उपभोक्ताले भने त्यसको अनुभव गर्न पाएका छैनन्। निगमले प्रति लिटर 52 रुपियाँमा किनेको पेट्रोल 56 रुपियाँ बढी लिएर 108 रुपियाँमा बेचिरहेको छ। अहिले न मूल्य घटाएको छ न त स्वचालित मूल्य प्रणाली कार्यान्वयन गरेको छ।
अटोमेटिक प्राइसिङको मेन मकसदै के हो भने इन्टरनेसनल मार्केटमा घट्यो भने घटाउने र बढ्यो भने बढाउने, तर चाहिँ के हो उपभोक्ताले मार नपर्ने गरिकन सर्टेन ब्यान्ड विथको भित्रमा त्यो प्राइसेसलाई चाहिँ के हो फ्लक्चुएट गर्ने हो। र त्यो किसिमको हेर्दाखेरि यहाँ चाहिँ इन्टरनेसनल मार्केटको अनुसार यो प्राइस मेकानिजम चाहिँ काम गरेको जस्तो देखिँदैन।
निगमले भारतीय आयल निगमसँग प्रशोधित इन्धन किन्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे पनि भारतले मूल्य नघटाएसम्म नेपालमा घटाउन नसक्ने निगमको भनाइ छ। भारतमा भन्दा नेपालमा मूल्य सस्तो रहेकाले यहाँ मूल्य घटाएर भारतमा तस्करी हुन्छ भन्ने निगमको मुख्य तर्क छ। तस्करी रोकथाम गर्न नसक्ने बहानामा निगमले महँगोमा बेचिरहेको छ। त्यसबापत निगमलाई मासिक 50 करोड रुपियाँ मुनाफा छ भने ढुवानी र बिक्रीमा संलग्न व्यापारीले पनि मनग्गे कमाउँदै आएका छन्।
आफैले तयार गरेका विधि चाहिँ आफूलाई अप्ठ्यारो पर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा पर्दाखेरि भरभर त्यो उपभोक्तासँग लुट्न पाउने गरी लिने, अनि त्यसपछि गएर चाहिँ जब अन्तर्राष्ट्रिय बजारमा घट्छ, घट्ने बेला राष्ट्रिय कानुनले 20% भन्दा नाफा नखानु पर्ने भनेको छ, त्यसलाई पनि नमान्ने र के छ भने नघटाउने जुन बेमानी गरिएको छ। अरूले बेमानी गर्यो भने उजुरी लिएर जानुहुन्थ्यो, सरकार आफैले बेमानी गर्यो भने हामी कहाँ रुन जाने भन्ने कुरा भइरहेछ। त्यस हुनाले अहिलेको यो बेमानी हो, यो आफैले तय गरेको विधि विरुद्धको बेमानी हो, उपभोक्ता विरुद्धको बेमानी हो, उपभोक्ता विरुद्धको अपराध हो।
त्यसो त पेट्रोलियम पदार्थमा सरकारले 14 शीर्षकका कर लगाएको छ। इन्धनको मूल्य उपभोक्ताको दैनिकीसँग जोडिएको विषयमा निगमले राहत दिनुको साटो आफू खुसी मूल्य लिएर गत वर्ष 8 अर्ब रुपियाँ मुनाफा कमाएको थियो। तर अन्तर्राष्ट्रिय बजारमा भाउ 30% घट्दा नेपालमा 1 रुपियाँ पनि नघट्नु वैज्ञानिक देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ र सुमन पन्थ, काठमाडौँ।
सेयर बजारमा आज 86 अङ्कको गिरावट आएको छ। तीन पटक सर्किट ब्रेक लागेपछि 2.25 घण्टामै कारोबार बन्द गरिएको छ। नेप्से परिसूचक 4% भन्दा बढीले घटबढ हुँदा सर्किट ब्रेक लगाउने गरिएको छ। कारोबार सुरु भएको एक घण्टा नबित्दै परिसूचक 4%ले ओह्रालो लागेपछि 11:59 पहिलो सर्किट ब्रेक लागेको थियो। त्यसको 20 मिनटमा खुलेको बजारमा 10 मिनटमै 5% भन्दा बढीको गिरावट आएपछि दोस्रो सर्किट ब्रेक लगाइयो। ब्रेकको समय सकिएर खुलेको बजारमा फेरि गिरावट आयो। परिसूचक 6%ले घटेपछि तेस्रो पटक ब्रेक लगाई कारोबार बुधबारसम्मका लागि बन्द गरिएको छ। कोरोना भाइरसको प्रभावको असर अर्थतन्त्रमा पर्ने प्रक्षेपणका कारण लगानीकर्ताले सेयर बिक्रीको चाप बढाएकाले बजार ओह्रालो लागेको हो। नेप्सेमा 12वटै समूहको परिसूचकमा गिरावट आएको छ। जीवन बीमा समूहको परिसूचक 763, निर्जीवन बीमा समूहले परिसूचक 362, वाणिज्य ब्याङ्क समूहको परिसूचक 83 र लघुवित्त समूहको 103 अङ्कले घटेको छ। परिसूचक 1349 अङ्क कायम भएको छ भने 1 अर्ब 7 करोड 66 लाख रुपियाँको सेयर किनबेच भएको छ। अमेरिकी डलरको भाउ अहिलेसम्मकै महँगो भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि प्रति एक अमेरिकी डलरको खरिद दर 118 रुपियाँ 24 पैसा र बिक्री दर 118 रुपियाँ 84 पैसा तोकेको छ। अघिल्लो दिनको तुलनामा प्रति एक डलरको मूल्य 56 पैसा बढेको हो। यसअघि 2075 असोज 24 गते प्रति डलरको मूल्य 118 रुपियाँ 73 पैसा थियो। कोरोना भाइरसको संक्रमणको प्रभावस्वरूप कच्चा तेलको मूल्यमा आउन सक्ने गिरावटका कारण भारतीय रुपियाँ कमजोर भएपछि नेपाली रुपियाँमा यसको असर देखिएको हो। नेपाली रुपियाँको भारतीय रुपियाँ भारूसँग स्थिर विनिमय दर छ। डलरको तुलनामा भारू सस्तो हुँदा नेपाली मुद्राको भाउ पनि घटेको हो। डलरको भाउ बढ्दा मूल्यवृद्धि नियन्त्रण गर्ने सरकारी लक्ष्यमा बाधा पुग्छ। यो वर्ष महँगी 6% भन्दा बढ्न नदिने सरकारको लक्ष्य छ। निर्यातको तुलनामा आयातको आकार निकै ठूलो भएकाले डलरको भाउमा हुने वृद्धिले व्यापार घाटा बढ्नेछ। सुनको भाउमा पनि नयाँ रेकर्ड कायम भएको छ। आज प्रति तोला 200 रुपियाँले बढेर सुनको मूल्य प्रति तोला 82,700 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य अकासिएकाले सुनको मूल्य नेपाली बजारमा दिनै पछि जस्तो बढिरहेको छ। 7 महिनामा प्रति तोला भाउ 16,500 रुपियाँले बढिसकेको छ।
नेपाल वायु सेवा निगमले कतारको दोहामा उडान स्थगित गरेको छ। कोरोना भाइरसको संक्रमणको प्रभाव स्वरूप कतारले नेपालसहित 14 मुलुकका नागरिकलाई आफ्नो मुलुकमा प्रवेशमा रोक लगाएको भोलिपल्ट निगमले दोहा उडान स्थगित गरेको हो। निगमले अर्को सूचना नभएसम्मका लागि आज उडान स्थगित गरेको हो। यसअघि टिकट लिइसकेका यात्रुलाई रकम फिर्ता गर्ने निगमले जनाएको छ। निजी क्षेत्रको हिमालय एयरलाइन्सले पनि दोहामा उडान स्थगित गरेको छ। भूकम्प, बाढी र मुगलिन सडक खण्डको समस्याबाट बल्ल बल्ल तङ्ग्रिएको चितवनको पर्यटन अहिले कोरोनाको प्रभावले थिलो थिलो परेको छ। अधिकांश बुकिङ क्यान्सल भएपछि होटल व्यवसायी अतालिएका छन्। खर्च धान्न व्यवसायीले कर्मचारीलाई समेत बिदा दिन थालेका छन्।
चितवनको पर्यटकीय गन्तव्य सौराहा यति बेला भरिभराउ हुने बेला हो। पोहोरसम्म पर्यटक ओहिरिँदा व्यवसायमा छुट्टै उत्साह हुन्थ्यो, तर यसपटक सौराहामा न त पर्यटक छन् न त व्यवसायमा उत्साह नै। पर्यटक ओहिरो लाग्ने आशमा बसेका व्यवसायी निराश छन्। शुक्रबार र शनिबार फाटाफुट्टा आन्तरिक पर्यटक देखिए पनि विदेशी पर्यटक देखिँदैनन्। स्वदेशी तथा विदेशी पर्यटकले भरिभराउ हुने राप्ती किनार क्षेत्र पुरै सुनसान छ।
यो बेलामा चाहिँ 80 देखि 90% अकुपेन्सी हुनुपर्ने ठाउँमा चाहिँ अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि चाहिँ तपाईँको 15 देखि 20%को हाराहारीमा चाहिँ हामीसँग अहिले अकुपेन्सी छ। त्यसले गर्दाखेरि विगतको तुलनामा विगतका अरू भूकम्पहरू भए अरू महामारी फैलिएको अवस्थाभन्दा पनि अहिलेको अवस्थामा चाहिँ अलिक गम्भीर मोडमा छ।
पर्यटकको आगमनमा कमी आएपछि होटल व्यवसायीले कर्मचारीलाई केही समयका लागि भन्दै धमाधम बिदा दिन थालेका छन्। खर्च कटौतीका लागि उनीहरूले कर्मचारीलाई बिदा दिन थालेका हुन्।
हुन त अहिले यो पिक सिजन हो, तर पनि धेरैभन्दा धेरै बुकिङहरू क्यान्सल भएका कारणले गर्दाखेरि पर्यटकहरू अत्यन्तै न्यून भएका कारणले गर्दाखेरि हामीले खर्च धान्न पनि गाह्रो अवस्था हुने सिर्जना भएको छ। त्यसैले हामीले धेरै कर्मचारीहरूलाई कटौती गर्दै थोरै कर्मचारीहरूलाई होटलमा राखेर, स्टाफहरूलाई राखेर हामीले त्यसरी यो होटललाई सञ्चालन गर्ने अवस्थामा आइपुगेका छौँ।
साना तथा ठुला 150 होटल र 80वटा रेस्टुरेन्ट रहेको सौराहामा 7000 पर्यटक अट्ने क्षमता छ। गत वर्ष यही सिजनमा सौराहामा स्वदेशी तथा विदेशी गरी 1.5 लाख पर्यटक भित्रिएका थिए। चितवन राष्ट्रिय निकुञ्ज अवलोकन, हात्ती सफारी र जीप सफारीका लागि पर्यटकहरू सौराहा आउने गरेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ओलम्पिक खेलमा सहभागिताका लागि नेपाल छनौट हुन नसक्नुको कारण के होला? ए सरकारको अदूरदर्शिता, बी खेल सङ्घहरूको बेवास्ता र सी स्रोत साधनकै अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको अदूरदर्शितामा 41%, बी खेल सङ्घहरूको बेवास्तामा 37% र सी स्रोत साधनकै अभावमा 22% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च दरमा घटे पनि नेपाल ओइल निगमले किन नघटाएको होला? ए नाफा केन्द्रित सोच, बी भारततिर तस्करीको डर र सी अवैज्ञानिक मूल्य प्रणाली। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पाल्पामा सोधेका छौँ, स्थानीय तहमा सुशासन कायम गर्न के गर्नु पर्ला?
जनताको आवाज।
कर्मचारीहरू नियमित रूपमा चाहिँ कार्यालयमा उपस्थित हुनु पर्यो। जनताकोबाट आउने ससाना गुनासाहरूलाई पनि सुन्ने त्यो किसिमको चाहिँ वातावरण यहाँ सिर्जना हुनु पर्यो।
हक हितको लागि हुने राम्रा कामहरू गरोस्, गर्दै जाओस् र सबैलाई राम्रोसँग जानकारी गराओस्।
कार्यक्रमहरू सूचना पाटीमा राख्नु पर्यो हैन, सबै जनताहरूले थाहा पाउनु पर्यो, यो वेबसाइटहरूमा राख्नु पर्यो, पत्र पत्रिकामा निकाल्नु पर्यो।
सेवाहरू टाइममा हुन नसक्ने कुराहरू पूर्व सूचनाहरू जानकारी गर्ने जस्ता कुराहरू गऱ्यो भने सहज हुन्छ।
सबैको सञ्चार माध्यममा पहुँच र पुग्न सक्छ। त्यसबाट चाहिँ हरेक कार्यालयहरूमा आफ्नो विषयवस्तु र सञ्चार सूचनासँग सम्बन्धित कुराहरू सूचना प्रवाहको निम्ति सूचना पार्टीको व्यवस्था गरेर सूचना पार्टीबाट पनि राखिदिनुपर्छ।
वितरित हुने योजनाहरू सम्पूर्ण वडाहरूमा सम्पूर्ण जनताहरूले थाहा पाउने गरी कामहरू हुनु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टोली त्रिभुवन आर्मी आहारा र गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा आर्मीले सङ्कटालाई 3-0 गोलले हरायो। पोखरा रङ्गशालामा आज भएको खेलमा आर्मीले सुरुदेखि नै आक्रामक खेल खेलेको थियो। 15औं मिनटमा मौका पाए पनि सङ्कटाका लक्ष्मण रुचाल चुक्न पुगे। त्यसको एक मिनटपछि नवयुग श्रेष्ठको पासमा सुदिल राईले गोल गरेपछि आर्मीले खेलमा अग्रता बनायो। पहिलो हाफमा एक गोलले अघि रहेको आर्मीले दोस्रो हाफमा 2 गोल थप्यो। सङ्कटाको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै 71औं मिनटमा नवयुगले गोल गरे। 75औं मिनटमा विवेक बस्नेतले आर्मीका लागि तेस्रो गोल गरे। आर्मीको 3-0 को जितसँगै आहाराको सेमिफाइनल समीकरण पूरा भएको छ। सेमिफाइनलमा आर्मीले मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। अर्को सेमिफाइनलमा भने साबिक विजेता थ्री स्टार र नेपाल पुलिस क्लब भिड्नेछन्। कृष्णा थापा र अहरान्त कुमार सिंहले खुल्ला स्क्वास प्रतियोगिताको उपाधि हात पारेका छन्। सातोबाटोस्थित स्क्वास प्रशिक्षण केन्द्रमा सम्पन्न प्रतियोगिताको महिलातर्फ कृष्णा थापाले भावना सुनुवारलाई 3-2 को सेटले हराएर उपाधि जितिन्। पहिलो सेट 12-10ले जिते पनि उनले दोस्रो 9-11ले गुमाउन पुगिन्। तेस्रो सेटमा सम्हालिँदा 11-3 को स्कोरले जितेकी कृष्णालाई चौथो सेटमा भने भावनाले 15-17ले हराइन्। पाँचौं तथा निर्णायक सेटमा कृष्णाले 11-7 को स्कोरले जितेर उपाधि आफ्नो पक्षमा पारिन्। आजै भएको पुरुषतर्फको फाइनलमा अहरान्त कुमारले अमृत थापा मगरलाई 3-0 को सोझो सेटमा हराएर उपाधि उछाले। अहरान्तले अमृतलाई 11-2, 11-2 र 11-6 को सेटले हराएका थिए। यस्तै पुरुष भेटरानतर्फ राजेन्द्र साक्य च्याम्पियन बने। उनले सुदीप बहादुर सिंहलाई 3-0 को सेटमा पराजित गरेका हुन्। भारतको ग्रेटर नोइडामा भएको सिरिजको अन्तिम खेलमा टस जितेर ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 142 रनको योगफल बनाएको थियो। खराब सुरुवात गरेको आयरल्यान्डले 12 रनमा 2 विकेट गुमाएको थियो। ग्यारेथ डेलेनी र केभिन ओब्रायनले तेस्रो विकेटका लागि 62 रनको साझेदारी गर्दै पारी उकासेका थिए। डेलिनीले 37, ह्यारी टेक्टरले 31 रन, केभिन ओब्रायनले 26 तथा सिमी सिंहले अभिजित 12 रन जोडे। अन्य खेलाडीले भने दोहोरो अङ्कको रन बटुल्न सकेनन्। आयरल्यान्डलाई मध्यम स्कोरमा रोक्न नाविन उल हक र क्वाइस अहमदले समान 3-3 विकेट लिए। जवाबमा अफगानिस्तानले पनि 20 ओभरमा 7 विकेट गुमाएर 142 रन नै बनाएपछि खेल टाई भएको हो। अफगानिस्तानले पहिलो विकेटको लागि 60 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात गरेको थियो। रहमनुल्लाह गुरबाजले 42, असगर अफगानले 32, उस्मान खानीले 18 र करिम जनतले 17 रन जोडे। अन्तिम बलमा अफगानिस्तानलाई जितका लागि 5 रन चाहिएको थियो, तर उसका लागि राशिद खानले चौका हान्दै खेल बराबरीमा ल्याएका थिए। सुपर ओभरमा अफगानिस्तानले 9 रनको लक्ष्य दियो, जसलाई आयरल्यान्डले 1 विकेट गुमाउँदै पुरा गर्यो। यद्यपि आयरल्यान्डले सिरिज भने 2-1 गुमाएको छ। सिरिजको पहिलो खेल अफगानिस्तानले 11 रन र दोस्रो 21 रनले जितेको थियो। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।